च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला है।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि कस्तो नाक चिलाएको हौ। अनि हामी पनि एकदमै सन्चै छु। होइन, साह्रै भयो त। ए, कस्तो नाक चिलाग्यो। हामी पनि एकदमै सन्चै छु, आरामै छु, अहिलेसम्म बाँचिरहेकै छु भन्नु पऱ्यो होइन। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म यहाँ हेर्नु न, यहाँ हातमा पन्जा लाएर कोदो कोड्न लागेँ। यहाँनिर हाम्रो कोदोमा झार यति धेरै आएछ नि साथीहरू, टन्नै झार छ, त्यही झार गोड्नु आएको। अनि यस्तै छ जिन्दगानी गाउँघरमा, काम काम काम, जति बेला नि काम। ए कैसे हुआ रे, काम भी कभी नहीं सकता है, होइन? काम कहिले सक्दैन के, जति बेला नि काम काम काम। काम सकिने भनेको यो धानसान काटेओरी थन्काएर, झारेर थन्काएर, कोदो सबै उस गरेर बल्ल आनन्दले बस्न पाइने। उप्पर ट्याङ यसरी के, यसरी यस्तो पारेर बल्ल बस्न पाइन्छ, नत्र त यस्तै हो, कामको काम, कामको काम। के गर्नु, यस्तै छ, गर्नै पर्यो, खानै पर्यो, होइन साथीहरू? अब जिन्दगानी यस्तै छ। अनि तपाईँहरूको फेसबुक चाहिँ चलिरहेको चलिरहेन हौ फेसबुकहरू? मेरो त होइन, फेसबुकमा म्यासेज चाहिँ बल्ल तल्ल जाँदो रहेछ म्यासेज चाहिँ। अनि त्यसको त्यो भोइस म्यासेज अनि भिडियोहरू फोटोहरू चाहिँ नजाने रहेछ। के भएको थियो? म्यादर कुलीहरूले के के गर्छ, के के गर्छ नि, त्यही छ। अनि बिस्तारै बन्द हुँदैछ कि क्या हो अबदेखि नै साथीहरू। सामाजिक सञ्जालहरू बन्द भयो नि त। अब सामाजिक सञ्जालहरू बन्द भएपछि त अब मोबाइलको नि जरुरी छैन। अब मोबाइल बेच्ने, एउटा भैँसी किन्ने, अनि भैँसी किनेर भैँसी किन्ने, अनि के गर्ने, अनि एउटा रेडियो किन्ने, मास्ती यहाँ काँधमा भिर्ने, ट्याङ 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 गर्ने, गीत सुनिहाल्छ। आज हो ए यो रेडियो नेपाल हो भनेर समाचार आइहाल्छ। अनि हो त्यो भैँसी किन्ने, अनि पैसो आउँछ, खाने, बस्ने, नाच्ने, त्यही हो। अब के गर्नु, सबै बन्द भइहाल्यो, भइहाल्छ अरे। त्यो मुर्दारहरू सरकारले नि काम पाउँदैन क्या हो? काम पाउँदैन भने यतातिर आइज न कोदो कोड्न बरु, फेरिमा झ्याप्नेहरू। तपाईँहरू सोच्नु भइरह होला क्यामराम्यान चाहिँ को होला भनेर, होइन? मेरो क्यामराम्यान रुख हो कि, यहाँनिर मैले रुखमा अड्काएर राखेको छु। अब छैन नि त कोही पनि मोबाइल समाउने, अनि फेरि झार पनि गोड्नै पऱ्यो, अनि अलिकति भिडियो टाइम पासको लागि बनाउनै पऱ्यो। अनि मोबाइलमा रुखमा अड्कायो, बनायो। टेक्नोलोजी। को कोहीलाई त फेसबुक मेसेन्जरहरू बन्द भएर त खतरा रिल्याक्स भएर होला यार। त्यो के भन्छ अरे, विदेशमा हुनेहरू क्या, कुनै कुनै घरमा बुढीसँग कुरा गर्नु पर्दैन भनेर रिल्याक्समा होला है, रमाउँदै होला क्या, सम्पर्क हुँदैन भनेर होइन, रमाइलो हुने भयो भनेर आनन्द भएर होला केटा हो। तिमीहरूलाई यस्तो यो कोदोको उसले सबै पासिन्छ नि, यो यस्तो लायो भने यहाँनिर सेफ्टी हुन्छ अनि काट्न पाउँदैन। मेरो पोहोर साल यो यस्तो नलगाएको होइन, पुरै सार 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 काटेर कस्तो घाउ अनि चरचराउने के, त्यो अलिकति पानी पर्दा पनि अनि कस्तो गाह्रो हुने रहेछ के। अनि यो पानीमा चाहिँ पन्जा लाएर एकदम सजिलो भइरहेको छ मलाई चाहिँ। ए सबै मैले त यो त कुल्चिएको छ त अनि। हेत्तेरिका। म कोदो गोड्न आएको कि कोदो मार्न आएको हो यो? यो अति भयो त। जुन त किन रोयो? म उठ्दा त यो भिडियो नै आधी नै नहुने रहेछ त। कुन चाहिँ रुइरहेको कि किन हो यहाँ यहाँ पारेर मैले छोडेर आएको। खेलिरहेको थियो। पुल्टे पनि बिरामी छ साथीहरू। अस्तिबाट क्या त्यो रुगा लागिरहेको थियो, अनि हिजोबाट चाहिँ फेरि ज्वरो आयो कि। आजभोलिको मौसम के हो क्या, म त दिक्क लागिसक्यो। खाना भने उता खाँदैन, एक दाना पनि लिटो ल्याएको, त्यो लिटो पनि खानु माने छैन आजबाट। के गर्ने होला? यो बच्चा हुर्काउन साह्रो गाह्रो, कहिले हुर्किने कहिले हुर्किने। म त कोमामा पुग्न लागिसक्यो। यति दुःख देखा, यति दुःख देखा, रुनु मात्रै सके होइन, रुनु नमिलेर मात्र हो, नत्र म रुइदिन्थेँ। अघि मोबाइल मैले राखेको यो यहीँ उता देख्नुभयो, त्यहाँनिर अड्काएर भिडियो बनाएको। टेक्नोलोजी या कस्तो लाग्यो रे साथीहरू तपाईँहरूलाई? सानो सानो कुरा, सानो सानो कुरामा खुसी हुनुपर्छ भन्थ्यो। म त्यही भएर सानो सानो यस्तै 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 कुरामा खुसी हुन सिक्दैछु। अब के गर्नु, खुसी हुनै पर्यो। हेर्नु नि एन्सर पुरै गोड्नुपर्छ, पुरै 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 गाह्रो छ मलाई पनि। बरु एकदम छिटो छिटो वृद्ध भत्ता आए पनि हुन्थ्यो यार। म कहिले वृद्ध भत्ता खाने? वृद्ध भत्ता खाने बेलामा त सुइकिसक्छु होला कि म त। कस्तो चिन्ता लाग्छ। बरु यस्तो के बेरोजगारीहरूलाई बेरोजगारी भत्ता भनेर दिने चलन गरे पनि हुन्थ्यो। यो सरकारहरू के साह्रो हामीलाई चाहिँ हेप्ने, हाम्रो चाहिँ इच्छा चाहना के पनि हुँदैन होला त। हामी जस्तो बेरोजगारीलाई बेरोजगारी भत्ता भनेर महिनाको धेरै पर्दैन, 7-8 हजार भयो नि, जति भए पनि काम चलाउँछु नि। त्यति दिए पनि कति काम चलाउँथ्यो बरु। आमा, यदि म सरकार भएको भए ल म सबलाई बेरोजगारी भत्ता महिनाको 8,000 जति, धेरै त दिन सक्दैन नि फेरि। अब म एक्लै हुँदैन, कोही एकजना दुईजना हुँदैन, त्यही हो 7-8 हजार महिनाको यसरी दिन्थेँ हौ मैले भए, म सरकार भएको भए। मेरो त हालतै खराब छ, मेरो त हालतै खराब छ, के गर्नु? लौ न सरकार, केही गरिदिनु पर्यो। म जस्तो बेरोजगारीलाई बेरोजगारी भत्ता दिएर भए पनि, भाँडा माझ्न राख्ने भए पनि हजुरको पाउ पर्छु म, के गर्ने होला? मेरो त हात पनि गल्यो। अब चाहिँ म राख्छु होला, फटाफट कोदो गोड्छु, घर जानुपर्छ फेरि, गाईलाई घाँस काट्नुपर्छ, बाख्रालाई घाँस काट्नुपर्छ। बिहान पनि काटेको एक भारी त, अब एक भारीले कहाँ पुग्छ त, दुनो गाई छ, अनि त्यही भएर अलिक पुग्दैन क्या, त्यसले त पुग्दैन। अब दियो, अब काट्यो भने त दिनको 2 बारी 3 बारी त काट्नुपर्ने हो, तर कहाँ सक्नु र भनेर त घाँस पनि पाउँदैन, काट्नु पनि सक्दैन। यस्तै छ। ल म बारीमा आएको मोबाइल तेर्साएको मान्छेले देख्यो भने फलानाको बुहारी त बारीमा गएर मोबाइल तेर्साएर बस्दो रहेछ भनेर मलाई भन्नु बेर छैन। त्यसैले कृपया कसैले देखेमा आँखा चिम्मा गरेर बन्द गरेर बसिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार। ल साथीहरू, बाई बाई, आजको लागि छुट्टिन्छु। अब यस्तै हो, छ्याङ छ्याङ छुङ छुङ बोल्नु पनि आउँदैन। हेर्नु, भ्लग गर्छु भिडियो गर्छु भनेर मात्रै नहुने रहेछ, बोल्नु पनि आउनुपर्ने रहेछ। अब यस्तै छ, बोल्नु सोल्नु आउँदैन, मान्छेको अगाडि बोल्नु सक्दैन, डर लाग्ने के हो के हो कि, अब बानी नपरेर हो कि बा बोल्नै नआउने हो कि, यस्तो छ। अनि अब बिस्तारै बिस्तारै बानी पार्छु, म हिम्मत देखाउँछु, आँट गर्छु भन्दा भन्दा पनि के त्यो खै कस्तो कस्तो कुन बेला ए छोडिदिउँ, सबै कुरा छोडिदिउँ, आनन्दले बसौँ जस्तो लाग्ने क्या। अनि त्यही भएर पनि मैले अस्ति अस्ति त्यो भिडियो नबनाएको हो नि त। अब चाहिँ फेरि केही न केही त गर्नुपर्छ भनेर यसो टाइम पास पनि हुने, मन भुलाउने बाटो पनि हुने भन्ने हिसाबले मैले भिडियो बनाएको। अहिलेको लागि पनि छुट्टिन्छु। अनि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूले कति धेरै भइसक्यो भिडियो नहालेको, तपाईँहरूले त सबै खुलित्तै माया मार्नु भइसक्यो होला।
हामी त हेरेको हेरे हुन्छ। ल अहिले भने छुट्टी छु, बाई बाई साँच्चीकैलाई बाई।